तिजमा व्रत गर्छु भन्थ्यो। के हुन्थ्यो मुखैले ठिक्क बनायो, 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 एहे के हुन्थ्यो मुखैले ठिक्क बनायो, के हुन्थ्यो मुखैले ठिक्क बनायो। हे हे अब तिम्रो घरमा बसाइ सर्छु भन्थ्यो। निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, एहे निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो। हे हे मखमली चोली दिए सिलाएर, लाइनौ मुखैले ठिक्क बनायो, लाइनौ मुखैले ठिक्क बनायो, लाइनौ मुखैले ठिक्क बनायो, लाइनौ मुखैले ठिक्क बनायो, एहे लाइनौ मुखैले ठिक्क बनायो, लाइनौ मुखैले ठिक्क बनायो। हे हे बामालाई घरमा कुरा मिलाएर, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, एहे निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो। पर्खिँदा पर्खिँदा आएनौ मुखैले ठिक्क बनायो, आएनौ मुखैले।
ठिक्क बनायो, आएनौ मुखैले ठिक्क बनायो, आएनौ मुखैले ठिक्क बनायो, एहे आएनौ मुखैले ठिक्क बनायो, आएनौ मुखैले ठिक्क बनायो। हे हे झरीले रुझायो पर्खिँदा पर्खिँदा, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, एहे निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो।
बहिनी पछाडि नबस्नु के, यता आउनु।
हे हे पोखरा जाम भन्थ्यो बसको टिकट काटे, गएनौ मुखैले ठिक्क बनायो, गएनौ मुखैले ठिक्क बनायो, गएनौ मुखैले ठिक्क बनायो, गएनौ मुखैले ठिक्क बनायो, एहे गएनौ मुखैले ठिक्क बनायो, गएनौ मुखैले ठिक्क बनायो। हे हे बिरामी छु भनी साथी भाइलाई ढाँटे, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, एहे निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो।
ए टाढा भयो माया सपना मात्रै देखाए, सबै थोक मुखैले ठिक्क बनायो, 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 ए सुन सबै थोक मुखैले ठिक्क बनायो, सबै थोक मुखैले ठिक्क बनायो। ए सहरको रहरले बिग्रियो पढाइ लेखाइ, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, मलाई बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो।
हे हे तिमीलाई खुसी पार्न गरे धेरै कुरा, जहिले नि मुखैले ठिक्क बनायो, जहिले नि मुखैले ठिक्क बनायो, जहिले नि मुखैले ठिक्क बनायो, जहिले नि मुखैले ठिक्क।
बनायो। ए जहिले नि मुखैले ठिक्क बनायो, जहिले नि मुखैले ठिक्क बनायो। हे हे फोटो खिच्ने मोबाइल, हातमा सुनको चुरा, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो। एहे निष्ठुरी मायाले दिक्क बनायो, निष्ठुरी मायाले दिक्क बनायो।
लगाइदिन्छु भन्थ्यो सिक्री 3 तोलाको, लगाइदिन छुच्चोले ठिक्क बनायो, लगाइदिन छुच्चोले ठिक्क बनायो, लगाइदिन छुच्चोले ठिक्क बनायो, लगाइदिन छुच्चोले ठिक्क बनायो, मलाई लगाइदिन छुच्चोले ठिक्क बनायो, लगाइदिन छुच्चोले ठिक्क बनायो। ए पहर पनि तेजमा भेट हुन बोलाएको, बैमानी मायाले दिक्क बनायो, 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 बैमानी मायाले दिक्क बनायो।
हे हे काठमाडौँमा सँगै फिल्म हेर्ने मन थियो।
खासै मैले भन्नु त केही पनि छैन, त्यो पनि दुई दिनको जिन्दगीमा सबैजना रमाउने हो, होइन? गेट टुगेदर भनेको यतिखेरै हो, एउटा तिजमा गरिन्छ। त्यसैले चाहिँ मलाई लाग्छ सबैजना हाँसी खुसी रहौँ, सबैले तर्फबाट चाहिँ राम्रो इन्जोय गरौँ, होइन? सबैलाई भन्न चाहन्छु, सबैजनालाई फेरि वान सेकेन्ड ह्याप्पी तीज भन्न चाहन्छु। जानी नजानी, होइन?
होइन, बुढाले कमायो भने आफू पनि मरिहत्ते गर्ने कि बुढाले कमायो भने हो नि त। बुढा हुनेहरू चाहिँ फस्छ नि काममा।
र हामीलाई अहिले यहाँ चाहिँ 25 तारिक एउटा सुनको चिलरी छ सबै साथीहरूलाई। अब केही जानकारी दिनु चाहन्छु कि यो चाहिँ जोरथाङमा पर्छ। त्यहाँ यो चाहिँ अब नाम नभन्नु भन्नुभएको रहेछ, होइन? त्यही भएर समष्टि सुवेदीबाट चाहिँ हामीलाई लाइफ स्टडी चाहिँ तिजको लागि गिफ्ट दिनुभएको छ। अब सर्वप्रथम त दाइलाई पनि thank you नै भन्नुपर्छ हामीले। र अर्को सेकेन्ड प्राइजमा, सेकेन्ड प्राइज यमुना, हाम्रो यमुना आन्टी हुनुहुन्छ, होइन? यमुना आन्टीको लागि चाहिँ, यही हुनुहुन्छ यमुना आन्टी, विशेष गरी हाम्रो एकदम ठुलो, हामीभन्दा सिनियर हुनुहुन्छ। र उहाँले चाहिँ एउटा साडी हामीलाई चाहिँ विशेष गिफ्ट प्रदान गर्नुभएको छ। शोभा मगर दिदीले पनि एउटा फेसियल गिफ्टको चाहिँ गिफ्ट प्रदान गर्नुभएको छ। दिदी यहाँ भर्खर आउनुभएको होला, होइन? र अर्को हाम्रो एउटा नेप्लिज हेयर सलुन, यसको अब नेपाली सलुनको चाहिँ के भन्नु अब, साथी पनि हो, उहाँबाट पनि एउटा हामीलाई चाहिँ सानो गिफ्ट दिनुभएको छ, स्पेसल तिजकै लागि। रेणुजीबाट पनि दुईजनाको लागि खानाको स्पोन्सर छ। उहाँको चाहिँ आफ्नै रेस्टुरेन्ट भएको हुनाले उहाँले चाहिँ दुईजना साथीहरूलाई चाहिँ इन्भाइट गर्नुभएको छ त्यो गिफ्टमा। हामी गएर कसैलाई यदि चिठा पऱ्यो भने गएर खान सक्छौँ, इन्जोय गर्न सक्छौँ। र हाम्रो ज्ञानका दिदीले पनि हामीलाई एमआईबाट चाहिँ हामीलाई टुथपेस्ट चाहिँ दुईवटा हामीलाई गिफ्ट गर्नुभएको छ। त्यसको लागि को हुनुहुन्छ विनर, त्यो त भरे नै थाहा हुन्छ, होइन? अरू कुरा पनि होला सायद अहिले, त्यसको लागि चाहिँ केही बेरपछि हामी फेरि भन्ने नै छौँ।
3 वर्ष भयो, होइन, तपाईँहरू आइदिनु भयो, thank you. मैले राम्रो गर्नु जानिनँ भने, होइन, अब खानाको प्रब्लम केही भयो भने पनि भन्नुहोस्, होइन। अब के भन्छ, हाम्रो रेस्टुरेन्टको कार्यान्वयन गर्दाखेरि हामीलाई अब ठाउँहरू राम्रो छैन, सुविधा छैन, त्यसमा तपाईँहरूले मलाई क्षमा गर्नुहोला, होइन। तपाईँहरू आइदिनु, thank you, happy Teej, होइन। अब यसपालिको कार्यक्रम सफलता गरिदिनु भयो, धन्यवाद, thank you, happy Teej, happy Teej everybody.
Hello, फेरि पनि म केही भन्न लागिरहेको छु सबै साथीहरूकै।
फेरि फेरि पनि अर्को वर्षमा पनि फेरि फेरि पनि यसरी नै सँगसँगै साथसाथै रमाइलो मनाउनु पर्यो, पाइयोस्। हेलो, तिजको लागि चाहिँ यसरी नै सधैँ सधैँ हाँस्ने रमाउने गरौँ। अब म चाहिँ एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँ दुई शब्दको लागि चाहिँ यहाँनिर निम्ताउन चाहन्छु। रेणु दिदी हुनुहुन्छ, उहाँ चाहिँ आएर आफ्नो दुई चार शब्द आफ्नो मन्तव्य राखिदिनुहुन्छ भन्ने म एकदम आश गरेको छु। त्यसको लागि त सबैजनाले तालीले एकचोटि चाहिँ welcome गरिदिनु होला। दिदी आउँदै हुनुहुन्छ।
हरूलाई आजको यस तीज प्रोग्राममा हामी सबैजना मिलेर राम्रोसँग रमाइलोसँग मनाउँदैछौँ होइन, खुसीको कुरा हो। यसरी नै आउँदो दिनहरूमा पनि मनाउन पाऊँ, यस्ता दिनहरू सधैँ आइरहोस्। धेरै लामो बोल्न चाहदिनँ म होइन। आजको स्पोन्सर दिदी हुनुहुन्छ, दिदी शोभा मगर, प्लिज स्टेजमा आइदिनुहोस्। उहाँले पनि एउटा, उहाँ चाहिँ ब्युटिसियन हुनुहुन्छ होइन। उहाँले चाहिँ क्रिम एउटा स्पोन्सर गर्नुभएको छ, जसलाई परे पनि एकदम होइन, सानो गिफ्ट भए पनि ठुलो गिफ्ट सम्झेर लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यमुना दिदी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु, प्लिज आइदिनुहोस्। उहाँले पनि हामीलाई पहिलाको वर्ष पनि स्पोन्सर गर्दै आउनुभएको थियो र यो साल पनि एकदम राम्रो साडी होला सायद है, गिफ्ट खोलेर हेर्नुपर्छ। साडी स्पोन्सर गर्नुभएको छ दिदी यमुना दिदीले है। अनि त्यस्तै बहिनी निरुजा बहिनीले चाहिँ, उहाँले पनि सेलुनको तर्फबाट स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। बहिनी निरु, धन्यवाद।
सबैलाई।
हेलो, कोही बोल्नु मानेन। ल, अब सकियो होला। अब चाहिँ मिठाको कार्यक्रम हाम्रो आए जस्तो छ है हजुर। ओके, अब टिकट हाम्रो चिठाहरू उठ्दैछ है। होइन, फेरि म बोलिदिन्छु है।
हेलो, अब आज सेभेन हो। ल, अब यहाँ हामीले प्राइज बाँड्न लागिरहेको छ होइन। सेभेन प्राइज चाहिँ लकी विनर को हो त अब होइन? खोइ अनि सेभेन प्राइज हो। सेभेन प्राइज चाहिँ हुन गइरहेछ है, लकी विनर। सानो एउटा सेभेन प्राइज। सेभेन प्राइज 073, 073। 073। अब सेभेन प्राइज चाहिँ लिन आउनुहुनेको उहाँको नाम चाहिँ के? सुनिता लिम्बू, उहाँलाई लिन चाहन्छु। यहाँ हस्तान्तरण दिनुहुन्छ। Thank you. Prize अब फेरि गर्दैछ होइन।
अब प्राइज चाहिँ अब हुँदैछ होइन, सिक्स प्राइजको नम्बर छ 067, 067। ल, सिक्स प्राइज किन्नु हुँदैछ यहाँ हाम्रो शोभा मगर दिदीले होइन। हजुर, तपाईँ एउटा लिइराख्नुहोस् न हजुरले। हजुर, ल, बधाई छ हजुरलाई। हाम्रो शोभा दिदी आउनुहुँदैछ यहाँ होइन, यहाँनिर हजुर आउनुहोस् न, दिदी रहेछ हजुर। ल, प्राइजको निकाल्दै बाबु, दिदी निकाल त। खोलेर निकाल है। फिफ्थ प्राइज हुँदैछ है, यसको उसको नम्बर छ 037, 073, 037, 037, 037। को हुनुहुन्छ होला? लक बधाई छ बहिनी। ल, उहाँलाई बधाई छ भनिरहेको छ है। फोर्थ प्राइज छ 091, 091, 091। फोर्थ प्राइज है, फोर्थ प्राइज के भयो? फोर्थ प्राइज के भयो? फोर्थ प्राइज ल, हाम्रो फोर्थ प्राइज लिएर बोलो हेर्ने हाम्रो मेरो नाम रहेछ। यहाँ निकालेको, फेरि निकाल न। थर्ड प्राइजको नम्बर छ 063, 063। 073, 063 हो। होइन, 73 चाहिँ हो, 07। होइन, 073 हो, मिस्टेक भयो यो, होइन, यो होइन। अलिकति शान्त भइदिन्छ सबैलाई भन्न गइरहेको छु होइन, उसको नम्बर चाहिँ 007 हो। लेख्न लेख्नु न। उसको नाम चाहिँ 007। सेकेन्ड प्राइज चाहिँ उहाँले चाहिँ लिनुभएको होइन, 007। ल, बधाई छ उहाँलाई धेरै धेरै, विनरलाई थर्ड प्राइज। अब सेकेन्ड प्राइज भन्न गइरहेको छु म है। सेकेन्ड प्राइजको नम्बर छ 092, 092, 092, 092। अब फर्स्ट प्राइज चाहिँ को विनर हुनुहुन्छ है? अब सेकेन्ड प्राइजको विनर भन्न गइरहेको छु म, 016, 016, 016, 016, सेकेन्ड प्राइज 16को विनर आउनुहुँदैछ उहाँले लिनुहुँदैछ है। कति धेरै हो अन्त? के रहेछ रे नाम? सेकेन्ड प्राइज है, 076को नम्बर सरिता हो।
किन यसरी भएको यो नाम? 076।
फेसियलको सामान छ।
ल चाहिँ सेकेन्ड प्राइज आउनुहुँदैछ यहाँ। सेकेन्ड प्राइज दिन चाहिँ हाम्रो सुभाषजी आउनुहुँदैछ अगाडि, होइन? सेकेन्ड प्राइज दिनुहुँदैछ यहाँनिर, होइन, विनरलाई। बधाई छ उहाँलाई सेकेन्ड प्राइज पाउनु। ताली। फर्स्ट प्राइज चाहिँ हाम्रो यहाँनिर अब अर्गनाइजर निकाल्ने फर्स्ट प्राइज चाहिँ, फर्स्ट प्राइज चाहिँ
म चाहिँ फर्स्ट अफ अल दिदीलाई चाहिँ आज एकदम धेरै धन्यवाद दिन चाहन्छु। मेरो नम्बर चाहिँ 101 हो, होइन? आज मैले दिउँसो नै के सोचेको थिएँ भने, मैले चाहिँ सोचेको थिएँ आज मलाई दुईवटा गिफ्ट पर्यो। मैले चाहिँ सोचेको थिएँ, अर्को एकमा कोलगेट पनि थियो। मैले चाहिँ सोचेको थिएँ, म यो कोलगेटले दाँत माझ्छु भनेको थिएँ, त्यही पर्यो। यो तिलहरी पनि मैले सोचेको थिएँ क्या, यो तिलहरी चाहिँ मलाई परोस् भनेको थिएँ, लास्टमा यो तिलहरी मलाई पर्यो। तर बाइ the way, मैले चाहिँ यो चिटिङ गरेको चाहिँ होइन है। यो चाहिँ भाग्यवश मेरो लकले साथ दिएर चाहिँ म आज यसको विनर भएँ, होइन? त्यही भएर सबैजनालाई thank you, plus नमस्तेको दाइलाई स्पेसली thank you भन्न चाहन्छु। र सर दिदीहरू, सबै साथीहरूलाई फेरि पनि ह्याप्पी तिज र इन्जोय गरौँ सबैले, हाँसी खुसी मिली भनेर भन्न चाहन्छु। Thank you.
अब हामी डान्स गर्नुपर्छ है, अब सबैजना नाच्नु रमाइलो गरौँ। अब तपाईँहरूलाई दुःख परेन भने अर्को साल पाउँछ होला, तपाईँहरू दुःख नमान्नु होला है। ल, नाचौँ है त, ल, thank you, ल, बाई बाई, see you, happy Tij है।
Okay, everybody, ल, all of you, happy Teej.
त्यो तिम्रो फोन।